हेलो साथीहरू, welcome to our new segment Gyan Jyoti.
Hi friends, एक हप्तादेखि साथीहरूलाई भेट्न पाइएला भनेर म त निकै आतुर भइरहेको थिएँ।
गफ नहान न ज्ञान, तिमी भन्दा बढी आतुर त म थिएँ।
होला होला, खुब। जसलाई चाहिँ साथीहरूलाई भेट्न जान भनेर जहिले पनि मैले सम्झाउनु पर्छ।
आबुई, हेर न साथीहरूको अगाडि राम्रो बन्न खोजेको।
भयो भयो, मलाई त्यस्तो स्वाङ पार्नु छैन, म जे छु ठिकै छु। आज म तिमीलाई र साथीहरूलाई एउटा गेमको बारेमा बताउन जाँदैछु नि।
त्यही आर्चरीको बारेमा होला नि, हैन?
प्राचीन कालमा युद्ध र आत्मरक्षाको लागि विकास गरिएको धनुबाण आज आएर मनोरञ्जनको साधन बन्दै आर्चरीको रूपमा विकसित भएको छ। ओलम्पिक गेममा समेत समावेश भएको छ र आर्चरी खेल सिक्न शारीरिक तन्दुरुस्तीका साथै मानसिक एकाग्रता र आत्मसंयमको खाँचो पर्छ।
अनि ज्ञान, यस खेलमा घटीमा 8 वर्षदेखि माथिका मानिसहरूले भाग लिन सक्छन्।
आहा, कस्तो ठिक कुरा भन्यौ ज्योति। अनि केही कुरा म पनि थप्छु है, ल सुन। एरो हानिरहेको वा सुटिङ गरिरहेको समयमा कुनै खेलाडी वा अरू कोही व्यक्ति निशाना भएको स्थानतर्फ जानु हुँदैन। औँलाको सुरक्षाको लागि थम ट्याब लगाउनु पर्छ भने छाती र नाडीको सुरक्षाको लागि चेस्ट गार्ड र आर्म गार्ड लगाउनु पर्छ। आर्चरी गेममा जम्मा 360 अङ्क हुन्छ। एउटा एरोको सबैभन्दा धेरै अङ्क 10 हुन्छ। बुझ्यौ?
बुझ्दैछु, तिमीलाई यसको पुरै कहानी, प्रोसेस सबै नै थाहा रहेछ।
सिक्दैछु ज्योति, मलाई आशा छ म यस बारेमा अझ बढी कुरा जान्नेछु। र अन्तमा अर्को कुरा, यस गेमका प्राविधिक पक्ष, बल, सहनशीलता जस्ता कुरा संलग्न हुन्छन्। यो खेल कठिन हुनुका साथै रमाइलो पनि छ। यसकारण म सबै साथीहरूलाई कम्तीमा पनि एक पटक यो खेल खेल्न कोसिस गर्नुहोस् भनी सल्लाह दिन्छु। यसरी यो खेलले फेरि बिस्तारै लोकप्रियता पाउँदै गएको छ।
साथीहरू, कस्तो लाग्यो त यो आर्चरी खेलको बारेमा ज्ञानले भनेका र देखाएको भिडियो? मलाई त निकै मन पर्यो।
हो।
आशा छ तपाईहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला। हस्त साथीहरू, आजको लागि हाम्रो निर्धारित समय सकिसकेको छ। अर्को हप्ता यस्तै रमाइलो कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.